तसनी बन्धकार हुने बेला पुरुषहरू घरै बसिरहने भयो, दुई भाइ छोरा पनि कमाउन लायकका भएका छन् अहिले, तिनले पनि घरै, बाबु घरै, सबै घरै बसी खाने जान 10-12 जना हो। घरमा अदुवा लगाउँछौँ, मिची बारीमा यस्तो छ, मकै छर्दैछ, टाटी यस्तो छ। अनि घरमा के उब्जिन्छ सर? हाम्रा घरमा केही पनि उब्जिन्न, के उब्जिन्छ? मकै छर्छौँ, 6 महिना खाने हुन्न। अनि अरू यहाँ धान चामल लाग्ने ठाउँ नै छैन। रोजगारीको काम सरकारले दिएपछि धेरै खुसी हुने, दुःख गर्ने। हम त्यो पैसा ल्याएपछि दाङबाट चामल पठाउने साहुले त्यही किन्ने खाने, त्यही त हो।
सजिलो त भयो, कसैले नुन ल्यायो, कसैले मासु ल्यायो होला, कसैले चाउल ल्यायो, कसैले उपचार गर्यो होला, हेर्नुहोस्, चोटपटकै अरू लाग्छ, ज्वरो मता आउँछ, राम्रै भयो हेर्नुहोस्।
पुरुष जाने ठाउँमा जान पायौँ, हामीलाई धेरै खुसी छ। अब पुरुषको पैसा मात्रै समात्ने हुन्थ्यो, अब आफ्नो पैसा पनि समातेर ल्याएर पुरुषलाई देखाउने भयो। न यो रोजगारमा त बरोबर पायौँ, हामीलाई खुसी लागेको छ।
पुरुषहरूले प्राप्त गर्ने ज्याला महिलाहरूले प्राप्त गर्ने ज्यालामा निकै फरक थियो यो समाजमा। तर प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीले काम गर्दै गर्दा पुरुष र महिलाहरूले समान रूपमा ज्याला पाउनुभएको छ। अत्यन्तै विपन्न महिलाहरू, एकल महिलाहरूले पनि यो कार्यक्रममा जोडिनु भएको छ।
प्रधानमन्त्री रोजगारले धेरै राम्रो सहयोग पुर्याएको छ। यसमा जनताहरूले अब बेरोजगार घरमा बसिराखेका थिए, उनीहरूको आर्थिक स्थिति एकातिर केही गुजारा चलेको छ भने अर्कोतिर देशको विकासमा पनि धेरै टेवा मिलेको छ। पानी पोखरीहरू 50वटा सम्पन्न भएका छन् भने त्यस्तै अब चारवटा गोरेटा बाटाहरू सम्पन्न हुने क्रममा छन्। एउटा सडकलाई ग्राभेलिङ सम्पन्न हुँदैछ।
हामीलाई विदेश जानुभन्दा यहीँ अलिअलि काम गर्दा लकडाउनको बेला सहज वातावरण भयो, पैसा पनि आयो अनि केटाकेटीको फी तिर्न अनि हरेक कुरा हुन्छ, लत्ता कपडा किन्न अनि मास्कहरू किन्न, सेनिटाइजरहरू किन्न उति बेला समस्या थियो। त्यतिखेर सबै कुरा सहज नै भयो। जे होस्, यो रोजगार कार्यक्रमले, प्रधानमन्त्री रोजगार कार्यक्रमले सहज राम्रो वातावरण बनाएको थियो।
रोजगार पछि बालबालिकाहरूमा पनि अलिक पठन पाठनमा सहज होला, किनभने एउटै घरकोले दुई तिनजनाले रोजगार पाउँदाखेरि उनीहरूको घरमा कमसेकम शिक्षामा एउटा कापी किताब किन्ने सहज रूपमा अलिकति विद्यालयमा पठन पाठनको लागि अलिकति सहज भएको छ। त्यसले पनि एउटा राम्रो सकारात्मक, मुख्यतः शिक्षामा पनि यसले प्रत्यक्ष जोडिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामीले यस जिल्लामा मात्रै नभएर नेपालमै सबैभन्दा बढी कार्य प्रगतिका आधारमा अनुदान पाउने र आफ्नो बजेट समयमा खर्च गर्ने स्थानीय तहभित्र पर्छौँ हामी। त्यसो गर्दै गर्दा बागचौर नगरपालिकाले पनि यो कार्यक्रमका लागि एकदमै महत्त्वपूर्ण सहकार्य गरेको र साझेदारी गरेको कारणले हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेका छौँ।
100 दिनको हाजिरी फेरि त्यो सकिने बित्तिकै अर्को 100 पनि आउन सकोस्। हामीलाई रोजगार त रोजगारी, हामीलाई रोजगारी मिलिरहोस्, बाह्रै मास रोजगारी मिलिरहोस्। हामी जस्ता दर्दी दुखी गरिब मान्छेलाई हामीलाई खाने लाउने जुट्याउने हाम्रा श्रीमानहरू टाढा जान नपाउने, हाम्रा छोराहरूले अलि धेरै उस्तो पढ्न पाउने, पैसा भए त धेरै खुसी भइयो त मान्छे। साथ भन्ने कुरो त पैसा नै साथ हो त सर।
यहाँका सम्पूर्ण बेरोजगारी साथीहरू छिमेकी राष्ट्र भारतमा गएर श्रम गर्नुपर्ने अवस्थालाई कम त भएको छ। यसलाई अझै तपाईँको निर्मूल गर्नका निमित्त र यहीँ हामीलाई पसिना बगाएर बागचौर नगरपालिकालाई समृद्ध बनाउनका निमित्त अझै ठुलो हौसला प्रदान गर्नका निमित्त अलि ठुलो भोल्युममा बजेट आयो भनेपछि अझै हामी यो बेरोजगार साथीहरूलाई रोजगारी सिर्जना गर्ने र विकास निर्माणलाई अझै राम्रो गतिमा अगाडि बढाउने सोच राखेका छौँ।